हग्ने भन्दा पाद्ने दोषी भन्दाखेरि चाहिँ मेरो भाइ। त्यसको टाउको त कति सानो देखिरहेको छ, छ्या। 5 रुपियाँको आयो। ल हाम्रो चाहिँ ल पात पो खुस्किन्छ, पात पो खुस्किन्छ। खाजा भनेपछि यस्तो रिस हेर्नु त सबैजना घाँटी तान्दा छ। यिनीहरू किन्नको लागि चाहिँ होइन, यिनीहरू खानको लागि लाइन त। देख्न सक्नुहुन्छ भ्यू टावर अग्लो चाहिँ अग्लो नै रहेछ, तर यो भ्यू टावरमा चढेर कति पो देख्ने होला।
पुगेको थियो नि यो च्याउ खोज्ने यो डाँडा।
काठमाडौँ। हामी मजाले घुम्यो, देवकोटको डाँडा चढ्यो। हेलो साथीहरू, welcome to the super vlog. हजुरहरूलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आफ्टर लङ टाइमपछि म फेरि पनि नयाँ भिडियो लिएर आएकी छु। I just hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र आज मेरो यो चाहिँ नयाँ घर हो, उताबाट बनाएर ल्याएको। मेरो हजुरबा र हजुरआमा आउँदै हुनुहुन्छ यहाँबाट हो, अनि बाबा आमा आउँदै हुनुहुन्छ। आज हामी घुम्न जान लागेको। अनि हेलो आन्टी, यहाँ चाहिँ मेरो काइली सानी मम हो, उहाँसँग घुम्न जान लागेको आज। भित्र मम्मीहरू हुनुहुन्छ। यो चाहिँ हाम्रो भान्सा कोठा हो, किचन रुम। यहाँ मम्मी हुनुहुन्छ। हेलो मम्मी। अनि सानो मम्मी त हुनुहुन्छ। सानो मम्मी त अन्त उहाँ चाहिँ बुढासँग कुरा गर्दै हुनुहुन्छ। अनि यो चाहिँ मेरो रुम हो, यो चाहिँ मेरो रुम। हेलो बहिनीहरू, उनीहरू चाहिँ भाइरल रोड जान लागि तयारी हुँदैछन्। यो चाहिँ मेरो रुम। मेरो रुममा भाइ सुतिरहेको छ भन्न मात्रै मेरो रुम हो, तर यो सबैले सादा रुम लिएको छ यसलाई। अनि यतापट्टि छ मेरो भाइको रुम। यो चाहिँ मेरो कान, एउटा भाइ यसरी सुतिरहेको छ, एउटा भाइ त्यसरी सुतिरहेको छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ भ्यू हाम्रो घरको। शर्मिला आन्टी चाहिँ कुटु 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 हिँड्ने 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 हिँड्ने, एक सेकेन्ड पनि रोक्न सक्नुहुन्न उहाँले चाहिँ। र आज हामी घुम्न जाँदैछौँ बाहिर रोड। ल है, अटो आइसकेको छ। ल जाउँ, अटो आइसक्यो। बा यता हुनुहुन्छ। अँ अटो लिएर आइसकेको। मम्मी पैसा बोकेको खाने 50 रुपियाँ रे यहाँदेखि एकजनाको। ल आउनु। हाम्रो बाले चाहिँ प्रेसरले हानेर प्यारालाइज हुनु भयो भने हिँड्न गाह्रो छ, अनि उहाँलाई घुमाउन लाने भनेर हाम्रो अटो त्यहाँ रोकिराखेको छ। बा मसम्म जान्छु नि फर्स्टमा माथि पख्ने। ल आउनु, ल आउनु आउनु आउनु। सिस्नो छ है, सिस्नो छ। त्यो देखेर हो। ल बिस्तारै आउनु। छाता मम्मी सानीमाको छोरो चाहिँ बनाएरै छाड्छु। मम्मीहरू आउँदै हुनुहुन्छ। आऊ टोइलेट होला कि? आमा काखमा चाहिँ नबस्नु होला।
आमाको काखमा बस्छ, अबिना।
यसरी गइरहेछ हामी अटी नअटी एउटै अटोमा। भाइ ट्राफिक हेरेर लैजाऊ है। ल देख्न सक्नुहुन्छ पेला पेल ठेलाम ठेल गरेर यस्ता हालतमा बसिरहेका छौँ हामीहरू चाहिँ।
ए मादा धुम्सी
हाम्रो आमा खुसी हुनुभएको छ, आमा र बा। त्यही भएर अलिक दिन बस्नु भने के खालि जाने जाने मात्र भन्नुहुन्छ।
ओके
हामी चाहिँ कोही नभए जस्तै केही दिन नसके साग भात भए पनि खाएर बसौँ न हौ।
जानुपर्छ।
यता अर्को छोरी हिँड्दा, छोरी यता हेर्नु त। छोरीलाई आज अगाडि राखेको छ हामीले। पात पो खुस्किन्छ, पात पो खुस्किन्छ। हौ। रमाइलो गर्न आज धेरै लङ टाइम पछि, धेरै लङ टाइम पछि नयाँ भिडियो लिएर आउँदैछु हामीहरू चाहिँ। यो चाहिँ हाम्रो मनारी पुल हो, मनारी पुल, हाम्रो मनारी पुल। मनारी खोला अहिले भल आएको छ, धेरै ठुलो भल त छैन, ठिक्कको भल छ। अनि आकाश हल्का सफा देखिएको छ। अनि धेरै समयपछि भिडियो राख्दैछु साथीहरू, सबैले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। भाइरल रोड जाने डाँडा हो है, यो चाहिँ भाइरल रोड जाने डाँडा। एकदमै राम्रो देखिएको छ आजको स्काई।
2000मा। ल ल रमाइलो हिँड्नु है, इन्जोय गर्नु, इन्जोय उता हेरेर हिँड्नु। पहिला आएको छ नि है हजुरले? हिँड्ने छैन हो? यत्रो भएर हिँड्नु भएको छैन?
देउराली डाँडा।
काठमाडौँको
गयो गयो।
कुन ठाउँ पुग्यो आन्टी? कुन ठाउँ? शान्ति कुन ठाउँ?
देउराली।
काठमाडौँ।
देउराली पुगेपछि
आया इन्जोय हुँदैछ साथीहरू। आज लङ टाइम पछि रमाइलो गर्दैछौँ हामीहरू चाहिँ परिवारसँगै बसेर। सधैँ रिसारिस भएर मुख फुलाउँदा फुलाउँदा थाकेर आज हामी फ्रेस हुन आएको चिसो हावा खानलाई जङ्गलमा। एकदमै राम्रो रोड छ, हेर्न सक्नुहुन्छ। कति राम्रो बना है। अघि हामी ऊ त्यो तलबाट आएको, तल ऊ त्यो तलबाट, ऊ त्यहाँबाट आएको अघि हामी। फाइनल्ली साथीहरू टेउको डाँडा पुग्यो, टेउको डाँडा पुग्यो। हेर्नु पारी पारीको डाँडाहरू कति रमाइलो देखिरहेको छ। पारीको डाँडाहरू एकदमै राम्रो रमाइलो देखिरह। यो बादल डाँडाहरूसँग बराबर भएर हामीहरू अहिले पारीको डाँडा र हामी बराबरमा छौँ। तल खाल्टो छ, खाल्टोमा चाहिँ के भन्छ त्यो पानी छ, मनाली खोला घरहरू टन्नै छन्। हामी अब कहाँसम्म जान्छौँ हामीलाई पनि थाहा छैन। तर यहाँ पुग्दाखेरि त कस्तो अनौठो फिल भइरह मलाई त, कति धेरै डाँडा बराबरको छ। यो च्यारे मर्छ। ऊ त्यहाँ ऊ हजुरहरूको घर देख्यो, ऊ हजुरको घर देख्यो, ऊ हजुरको घर देख्यो।
आफ्नो गाउँ देख्यो भने त मान्छ।
अहिले फर्किँदाखेरि देखाउने।
देख्यो, मैले देख्यो। हस्पिटल सस्पिटल सबै देख्यो।
अब यो चाहिँ भ्यू डाँडा, भ्यू टावर हेर्ने डाँडामा जाँदैछौँ हामीहरू चाहिँ। मलाई तर कस्तो अप्ठ्यारो लागिरह्यो यार। त्यो चाहिँ पलासियो जाने ठाउँ।
जङ्गलमा जाने
लास्टमा हामीलाई अटोले छोड्यो साथीहरू। हामी चाहिँ यसरी हिँडिरहेका छौँ अहिले सबैजना लाइन लाइन लागेर थुनथुनो कुनथुनो पारेर हिँडिराखेको छौँ। यहाँ उकालो भएर अटोले नताने भएर यसरी हिँडिराखेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ अब देख्न सक्नुहुन्छ।
खतरा देखिरह भने।
यो चाहिँ बजार रहेछ, बजार। तर यो डाँडाहरू बराबर भएर हामीहरू त यो डाँडा त कति छोटो छ नि, अग्लो भएछ अहिले त।
त्यो के डाँडा रे, यसलाई के रे?
यसलाई
राबाङ डाँडा। ए अहिले त हामी यस्तो झर्ने आमा र बुवालाई मात्रै पठाउने।
के हो? म त ठुलै होला भने त।
बन्दैछ कि भर्खर। Bye bye. लास्टमा यसरी हिँड्न पर्यो।
पैसा फालेन नि, पुरै यस्तरी हल्लाएर हिँडिरहेको रहेछ।
अनि पैसा हरायो भने फेरि मलाई माग्ने नै, तपाईँलाई दिँदा दिँदा म भिखारी भइसक्यो।
त्यो पनि पैसा फेरि यहीँ हेर न, पैसा
110 सय
किस्ता झिकेर आयो तपाईँ?
पैसा यहाँ त्यस्तो त्यस्तै हो है।
110 सय भनेर गर्नु न।
यस्तो किस्ता झिक्नेहरूलाई म दिन्छु कि।
प्रभु मलाई क्षमा। यो पनि बिचरा यो एक वर्षको हो भाइ, एक वर्षको, एक वर्षको खै त्यही 1000 जति होला कि।
होला दाइ।
1000 1000 1000।
हामी पनि पुगेको थियो नि यो च्याउ खोज्ने यो डाँडा।
ए यति टाढा?
यो डाँडा अँ थुक्क मेरो खुट्टा।
ए टाढै रहेछ, म त हिँड्दा पनि हिँड्थेन। साथीहरू यो चाहिँ ज्यामिरे टोल हो, यतातिर चाहिँ ज्यामिरे जाने है।
यहाँ यो डाँडासम्म पुगेको थियो हामी च्याउ खोज्न। यहाँदेखि तल झन् दिदी ठ्याक्कै उमा पुग्छ।
ल तपाईँहरू पनि आउनु होला भन्नु प्रवीणा, त्यसरी हजुरहरू पनि आउनु होला देवकोटको भ्यू टावर।
औ उसले फेरि माछा खोज्न ला होला।
हाम्रो
हजुरहरू नआउनु होला अहिले भ्यू टावर घुम्न, किनकि रेडी भएको रहेनछ। रेडी भएपछि म आफै इन्फर्म गर्नेछु भ्यू टावर तयारी भइसक्यो भनेर, किनकि हजुरहरू अहिले नै देख्न सक्नुहुन्छ भ्यू टावरको हालत यस्तो भइरहेको रहेछ। भर्खरै हामीलाई चाहिँ अस्ति नै अलिअलि बनिसकेको छ भन्ने कुरा सुनेर आएको, तर अहिले बनिसकेको रहेनछ, त्यस्तो हालतमा रहेछ। हाम्रो चाहिँ अटो रिजर्भ गरेर आएको वेस्ट भयो।
टोपी पनि लगाएर रहेनछ।
तर हाम्रो टोपी लगाउनु त लगाएर रहेछ, कलरफुल चाहिँ नभएको रहेछ। कलर देख्न सक्नुहुन्छ भ्यू टावर अग्लो चाहिँ अग्लो नै रहेछ। तर यो भ्यू टावरमा चढेर कति पो देख्ने होला, कति नै देख्छ यो भ्यू टावरले, अझ अग्लो हुनुपर्ने थियो।
अघि है कति सानो एक 2 3 4 5 2 तला 5 तला माथिकोसम्म गएर
आमा हाम्रो बुवा पनि हिँड्न सकेको त्यहाँसम्म त कसरी हिँडेर गएको मा?
अब घुँडा देखेर त होइन होला पक्का पनि।
उयो बस्ने ठाउँ रहेछ त, तर घाम आएर घाम आउने ठाउँ त
हेर्न उयो रुखको छ रे उयो
खोइ
ए ठाउँ जाँगा निस्के माइली। यी
यहाँ माथि डाँडामा चौडामा चढेर हेर्ने भ्यू, उतापट्टि बजार पनि देख्छ, यता पनि देख्छ, दुई ठाउँमा पनि देख्छ। त्यही भएर त्यो अहिले पुरै फिनिसिङ भएको छैन नि, त्यही भएर यसरी राखेको छु।
यसरी हिँड्ने।
अझ राम्रोसँग बनाइरहेको भए रहेनछ।
हिउँ यो छ यहाँ
भ्यू गाउँ हेर्ने, बजार हेर्ने यसरी भ्यू टावर ऊ तलतिरको त्यो माथि चढ्यो भने बजार पनि देख्छ, यता पनि देख्छ। भाइ चाहिँ च्याउ खोज्न गयो कि होइन? तर खोजेर भेट्यो भने मलाई पनि, मलाई मनपर्छ सल्ले च्याउ।
कसरी थिएन यहाँ
पि कहाँबाट चिचेर आएको छ यो दिदीको? यही दिदी होला, तपाईँ बडीगार्ड हो यहाँको?
उमा किन्ने के?
अझ यहाँको सिक्युरिटी गार्ड रहेछ है।
ए दिदी बाजेलाई यता खिच्नु रे।
आमा गरेर ल उ गर्नु गीत चाहिँ।
छ।
र चाँदनीको यो माया कसको? भ्यू टावर छोडेर यता आइपुग्यो। भ्यू टावरबाट हामी बिदा भएर अहिले चाहिँ हामी के भन्छ मेघलिउँ साई, मेघलिउँ साई। हामी चाहिँ अहिले यसरी गइराखेको छौँ। योसँग तिनचोटि भयो मैले देउकोट डाँडा आएको। भन्नुको नि सीमा हुन्छ हौ, कहाँबाट आयो सीमा? यताबाट घट्टे खोला जान्छ। भाइ अहिले मैले बिसाउने ठाउँमा एक झाँक बिसाइदियो ल, मेरो आमाहरूलाई देखाउँछु कि म थाचुली गाउँ कुन हो भनेर। यहाँ हेर्नु यति राम्रो स्काई देखिन्छ यो ठाउँबाट, धेरै राम्रो, धेरै राम्रो गाउँ।
ऊ दिदी
होइन यहाँबाट देखिन्छ होला, बिस्तारै पुग्ने। ओ यहीँ हो,
ऊ तल
देख्नु भयो आमा?
देख्यौ ऊ देख्यौ त्यो
देख्यो सुजनको घर।
औ त्यहाँनिर त सुजन मामा घर, तिम्रो घर त अनि
हाम्रो घर चाहिँ देख्दैन क्या यार?
त्यसो घर हेर्नु मन लाग्छ, भोलि जाके होइन, यहाँबाट हेर्दा पनि देख्दो रहेछ भनेर हाम्रो बुवाले
जाएको भयो।
देख्नु भयो बाबा?
यसो अनुभव
अझ बाबाले टाउको तान्दा हेर्नु।
ऊ त्यो झरेङ्गे पुल पनि देखिरहेको ऊ।
अनि बाबाले टाउको तान्दा आँखा त्यति हुन्छ, बाबाको आँखा
कति बोल्छ क्या त्यहाँ साइली?
अनि बाबाको नदेख्ने आँखा घाँटी तान्दाखेरि त्यति हुन्छ भने
यो रातो डाँडा भन्ने डाँडा हो बा,
त्यो
त्यो रातो दुरुङ खोल्छ। दुरुङै भन्छ होइन?
त्यो ठाउँ भन्नु
तपाईँ त जन्मेर पनि बस्नु पर्यो नि त्यो ठाउँमा। एकदमै राम्रो भ्यू टावर हेर्न सक्नुहुन्छ हजुरहरूले। यो डाँडाहरू देखेर म त एक च्यामेर कस्तो कि अनौठो लाग्ने कि, जस्तो कि यहाँ बराबर देखिरहने लेभल।
अब
डाँडालाई आज बराबर बराबर आफ्नै लेभलमा देख्दाखेरि खुसी लाग्यो। अब हामी यहीँ छोडेको डाँडाहरूलाई बाई बाई। डाँडा डाँडाहरू। I'm going to my home. It's very nice. I'm so very happy.
यहाँ एकछिन।
निजी भाइ।
आज खाजा मम्मी बाबालाई फ्रुटी,
पानीमा आउनु न साइजको।
एउटा मिनी वाटर अनि दुईटा रेड बुल ल।
एउटा फ्रुटी दिनु न बाबाको लागि, दुइटै दिनु बाबालाई।
फ्रुटी एक्स्ट्रीमै हो।
कस्तो बुढी भयो होला। के अरे पानी दिनु न, मिनी वाटर पानी चाहिँ।
खाजा भनेपछि यस्तो रिस हेर्नु चाहिँ सबैजना घाँटी तान्दा छ। यिनीहरू किन्नको लागि चाहिँ होइन, यिनीहरू खानको लागि लाइन त।
बुवालाई खाना सक्ने मात्रै दिने। बा खाना दुईजना बाबा।
हुन्छ कि के हुँदैन फ्यान्टा? फ्यान्टामा त के केमिकल हुँदैन के?
मिरिन्डा रहेछ। मिरिन्डा ठिकै भयो। बुवालाई दियो।
मलाई त
तिमीलाई के खाने?
म त्यो खान्छु सर्दैन।
मेरो छोरीले मिरिन्डा खान्छ, मेरो छोरीले मिरिन्डा खान्छ। मेरो छोरीले मिरिन्डा खान्छ। मिरिन्डा खाँदैन मेरो छोरीले।
त्यस्तो भनेको त हुँदै हुँदैन।
किन हुँदैन?
अहिले त ठिकै देख्यो। उतापट्टि गएर बाँड्नु न। के बाबा हिँड्न गाह्रो हुन्छ भने बस्नु बस्नु केही हुँदैन। फेरि हिँड्दा हिँड्दै गर्दाखेरि गाह्रो पनि होला। मिसाउँदैन हजुरलाई। यता छुट्टै सेल्फी गिलास।
यता आउनु बाबु, यता आउनु।
म त खाँदैन, म चटपटी खान ला। म लिलो पिरो भन्नु नि, धेरै पिरो पनि नभन्नु।
माथि चाहिने?
नाङकोले बा आमा हो।
त्यो आमालाई हो त्यो।
ल हाम्रो चाहिँ ल चेस। ल पिउनु नि, चेस गरेर पिउनु कि सबैले।
आन्टी रे।
चेस गर्दै साथीहरू रमाइलो। लङ टाइम पछि आउँछ तर लामो भ्लग आउँछ मेरो आज। न मैले त्यति धेरै सघाउँदैन। खाजा खाएर पनि हाम्रो यात्रा फेरि सुरु भइसकेको छ देउकोटिरको। यता हेर्न सक्नुहुन्छ। चाहिने जो जिन्दगानीमा। गाउनु गाउनु। एक्लै गाइरहेको छ, चाहिने जो रे। देखिरह, देखिरह। जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। यो लास्टमा एउटा थप्नु त पानी नै पर्छ। फ्यामिली इन्जोय मस्त भइरहेको छ साथीहरू।
अझ झन् दिदी भाइरल रोड पुगेर चिच्याउनु पर्छ कि है?
ओके।
चिच्याउने है,
चिच्याएर बस।
गीत गाउने भनेको चाहिँ
हामीलाई आउने आउने गीत बजाउनु न।
बिर्सिने गीत आउनु पर्छ सबै हामीलाई।
खुसी लाग्यो।
अनि आफ्नै के दारिमबासको रे दाइ।
भाइहरू पनि आएर है भाइहरू।
ठुलाई पनि, ठुलाई पनि छ, ठुलाई। के गर्ने?
बिस्तारै जानु भन्नै।
ल, ल, हामी थुप्रो छ नि त।
धेरै धेरै मान्छे भएर क्या। देख्यो। त्यो तलै थियो।
ल, पछाडि दिइरह दाइले।
रमेशको चौकी ल्याइछ?
हो।
जोसन दाइ।
तब यो फिल्म भित्र
अनि जोसन दाइ चाहिँ कतिखेर
गएको छैन त अस्ति आदेखि नै।
ए, जानु भएको छैन?
बाई बाई। बाई गर खोइ। ए साइली। आप्पी साइली त दुईटा आमा पनि साइली होइन? आया। नाकमा के भयो के यो? के भयो, के भयो? यो चाहिँ भाइरल रोड रहेछ है, भाइरल रोड, मनालीको भाइरल रोड।
जति पनि खाजा व्यवस्था आज त छैन।
जति भयो नि।
कसले खाएर के भन्नु?
हे भिडियो फोटो डिलिट हुन्छ है फेरि। मलाई छुनुभन्दा अगाडि सम्झेर बुझेर मात्रै।
पानी, पानी।
ल, अब यहाँ त के पनि रहेनछ।
फोटो खिच्ने त्यहाँ बहिनी, त्यो फोटो खिच्ने भनिदेऊ न त्यो क्यामराम्यान दाइलाई।
My badness. यहाँ चाहिँ चिया भाइरल डाँडा भने पनि चियान गाडी हो है।
यो चाहिँ हामी के अरे सास हुँदाखेरि बिसाउने चौतारी, उता सास रोकेपछि आएर त्यहाँ बिसाउने
चौतारी होइन घर।
यो चाहिँ सास भइन्जेलसम्म रमाइलो गर्ने ठाउँ, यो सास अट्केपछि त्यहाँ विश्राम गर्ने ठाउँ।
आनन्द लिए।
आधीले त विश्राम गरिसकेको छ त्यहाँ।
अब म बाँकी छु।
हामी बाँकी छौँ।
म होइन कि हामी।
यो बाँकी छ, यो बाँकी।
अहिले तपाईँ आफूलाई भन्ने त्यहाँ छुने पनि होइन त्यतातिर, फेरि भिडियो 5 मिनट रोक्छ। यहाँनिर बसिरहेको छौँ, क्यामराम्यानलाई कुरेको, अब कतिखेर खिचिदिनु। आमा बाले त झ्याउ लाग्छ क्या है। हामीले भाइरल रोडलाई पनि यतै छोड्यौँ। भाइरल रोड छोडेर अब घरतर्फ लागेका छौँ। यहाँ देख्न सक्नुहुन्छ अब घर जाने गएर आरामले बस्छौँ। यस्तो पसिनाले यस्तो भएको छ कि पसिना छ, पिम्पल आएको छ। अनि मेरो यहाँ प्यारानाको दाढी भाँचिएको छ यस्तो तरिकाले। आमा बा चाहिँ गाउँ जानको लागि कुरिराख्नु भएको छ। माथि गाउँबाट अटो आउँदैछ अरे भनेर अटो कुरेर बसिरहेको। हामी चाहिँ आमा बा त्यहाँ बसिराख्नु भएको छ, बसिरहेका छौँ। कपाल सबै हावाले उडाएर यस्तो भएछ। साथीहरू आजको भिडियो चाहिँ टिकेर राख्न चाहे। आज घुमेर पनि आइपुग्यो। आया हल्का त्यहाँदेखि यहाँसम्म उकालो चढेर आउँदाखेरि पनि थका लाग्छ। उता मम्मीहरू हजुरबाहरू त्यहाँ हुनुहुन्छ, अटो कुरेर बस्नु भएको। म चाहिँ मोबाइल चार्ज सक्यो भने फर्केको। मोबाइलमा अहिले पानी फेरि बिजुली चम्किँदैछ, आकाश देख्न सक्नुहुन्छ कालो न कालो भइसकेको छ। ओ गाउँतिर त होइन, गाउँतिर त पानी परिसकेको छ, सेतो र सेतो भएर यता पनि पानी पर्न सुरु गरिसकेको छ। त्यसैले म चाहिँ फोन चार्ज गर्न जाँदैछु। मेरो घर चाहिँ यो हो। This is my home. आया के गर त प्रवीण त घुम्न गइहाल्यो। ऊ त माथि देउको डाँडामा भेटेको थियो त्यसलाई हामीले। अविनाश यता होला सुतिर। आया यो चाहिँ मेरो रुम, भाइ सुतिरहेको मेरो रुममा। अघि पनि सुतिरहेको थियो, अहिले पनि सुति नै रहेछ। टोइलेटमा फेरि मेरो भाइले यस्तो भनिरहेको छ, टोइलेटमा हग्ने भन्दा पाद्ने दोषी भनिरहेको छ मेरो भाइ। अब पाद्दै नपादिकन कसरी पो हग्ने हो। आया लुगा सुकाइराखेको रहेछ। ल साथीहरू पानी पर्न सुरु गरिसकेको छ। आजको भिडियो यतिकै, आज भिडियोलाई यतिकैमा राख्दै फेरि पनि नयाँ भिडियोमा भेट हुनेछ भन्दै म बिदा माग्न चाहन्छु। हस् त नमस्ते तथा बाई बाई। सबैजनाले नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म हेरेर माया गरिदिनु भन्दै बिदा माग्न चाहेँ। Bye bye.